नमस्कार, म अर्जुन गेवाली। यसै हप्ता नेपाली सेनाको मुख्यालय जङ्गी अड्डामा प्रधान न्यायाधीश सहित न्यायालयको उच्च पङ्क्तिलाई निमन्त्रणा गरियो र जङ्गी अड्डामा प्रधान न्यायाधीशलाई प्रधान सेनापतिको निमन्त्रणामा बोलाइएको यस घटनाले लाई कतिपयले अहिलेको अस्थिर राजनीतिको निकाससँग पनि जोडेर हेर्ने गरेका छन्। तथापि नेपालको सन्दर्भमा पर्दा पछाडिबाट न्यायालय र सेनाको भूमिका रहे पनि प्रत्यक्ष रूपमा अहिलेसम्म त्यस किसिमको भूमिका रहेको पाइँदैन, किनभने नेपालमा लामो समयसम्म नेपाल एकीकरणको लिगेसी रहेको राजतन्त्रात्मक शासन व्यवस्था थियो र पावर सेन्टर अर्थात् शक्ति केन्द्रहरू दरबारमै टक्राइरहेका थिए। जब 2064 सालमा राजाले नाति राजा अर्थात् बेबी किङ र सांस्कृतिक राजा यी दुई इन्डो पश्चिमाका प्रस्तावित एजेन्डाहरूलाई अस्वीकृत गरिसकेपछि नेपालमा गणतन्त्र सेनाले स्वीकार्यो अर्थात् गणतन्त्र सेनाले ल्यायो। त्यसपछिको नेपाली राजनीति पार्टीहरूले सही किसिमबाट राजनीतिलाई गाइडलाइन गर्न नसक्दाको परिणाम कहिलेकाहीँ आम जनता र अन्तर्राष्ट्रिय समुदायको ध्यान अर्थात् आँखा सैनिक मुख्यालय र अदालत को ढोकातर्फ पनि जाने गरेको छ। अब संसारमा यस किसिमका प्रयोगहरू विभिन्न समयमा हैन अदालत र सेना प्रयोग भएका उदाहरणहरू पनि छन्, तथापि नेपालमा त्यस्तो नजिर छैन। त्यसैले हामीले घटनाक्रमलाई हेर्नुपर्ने हुन्छ, कुनै पनि संस्थाप्रति आक्षेप या आरोप भन्दा पनि, किनभने फेरि भोलि त आक्षेप र आरोपले भोलि मानहानिका कुराहरू आउँछन्, केही कुराहरू आउँछन्। हामीले कुनै पनि विषयवस्तुलाई हेर्दाखेरि इतिहासका तथ्य र तथ्यगत घटनाका आधारमा नै हेर्नुपर्ने हुन्छ। जस्तो नेपालको अदालत र सेनामा कसको प्रभाव छ भन्ने कुरा भनिरहनु पर्दैन, किनभने त्यो घटनाक्रम र देशमा भएको अहिलेको परिस्थिति आदि इत्यादि कुराहरू नै प्रश्न गर्दछ। जस्तो 58 जेठ 19 को दरबार हत्याकाण्डको जिम्मा नेपालको सेनाले लिएको छैन, न त सैनिक मुख्यालयका प्रधान सेनापतिले यसको जिम्मा लिनुभएको छ, न त तत्कालीन दरबारका सैनिक सचिव दरबारको सुरक्षा जिम्मा लिएको सेनाले यसको जिम्मा लिएको छ। त्यो किन भन्दा कसैले पनि जिम्मा लिएको छैन। आखिर सुरक्षा घेराभित्र त्यो सुरक्षा त स्वाभाविक रूपमा सुरक्षा निकायको हुन्छ नै, हैन, कसैले पनि नलिएको अवस्था छ। यस विषयमा धेरै कुराहरू बाहिर आइसकेको हुनाले यो श्रोताहरूले आफै विश्लेषण गर्न सक्छ। नेपालको अदालतको उसमा जाने हो भने विशेष त 46 सालभन्दा अगाडि हैन, 2046 सालभन्दा अगाडि नेपालमा एउटा दलविहीन प्रजातान्त्रिक पञ्चायती व्यवस्था थियो, हैन, दलविहीन प्रजातान्त्रिक पञ्चायती व्यवस्था थियो र त्यो राजाले रेफ्रीको रूपमा काम गर्ने, कसले गल्ती गर्यो अथवा गल्ती गर्नेलाई के भन्दा एउटा जसरी फुटबल खेल खेल्दाखेरि रातो पहेँलो कार्ड देखाउने अधिकार रेफ्रीलाई हुन्छ, त्यो रेफ्रीको भूमिकामा 46 सालभन्दा अगाडि राजा हुनुहुन्थ्यो भने त्यति बेलाको सदनमा दलविहीन रूपमा निर्वाचित भएर आएका प्रतिनिधिहरूले के भन्दा सदनको अभ्यास गरेका थिए। तथापि त्यहाँ जनपक्ष उम्मेद्वारको रूपमा जो आफूलाई कम्युनिस्ट भन्नेहरू थिए उनीहरूको पनि प्रतिनिधित्व थियो, जस्तो पद्मरत्न तुलाधर, विमलराज श्रेष्ठ, जागृत प्रसाद भेटवाल हैन देखि लिएर द्रोणप्रसाद आचार्यहरू जस्ता, सोमनाथ प्यासी जस्ता अहिलेको एमाले पङ्क्तिभित्र रहेका उनीहरूको पनि के भन्दा उपस्थिति थियो। त्यहाँ प्रजातान्त्रिक भन्नेहरूको पनि उपस्थित, जस्तो डाक्टर रामबहादुर विशी, उहाँ नेपाली कङ्ग्रेसमै आबद्ध रहे पनि दलविहीन रूपमा निर्वाचन जितेर अर्घाखाँचीबाट प्रतिनिधित्व गर्नुभएको थियो। त्यो थियो। 46 सालमा जब 18 महिना नाकाबन्दी र त्यो घेराबन्दीबाट नेपालमा एउटा बहुदलीय व्यवस्था ल्याइयो, त्यसपछि राजा संवैधानिक बन्नुभयो र संविधानको दायराभित्र अर्थात् 47 सालको संविधानको दायराभित्र राजा रहनुभयो। धेरै कुराहरू राजाका अधिकारहरू सीमित गरिएका थिए। अहिले त्यो संविधानमा करिब करिब राजाको रेफ्रीको भूमिका पनि त्यस्तो राम्रो चाहिँ थिएन। अदालतको प्रसङ्गमा आउँदाखेरि म यहाँनिर आउन खोजेको हो। 48 सालमा एउटा निर्वाचित सरकार बन्यो गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा। त्यसले 5 वर्ष नपुग्दै 114 सिटको बहुमतको सरकार 5 वर्ष नपुग्दै त्यो संसद भङ्ग गरेर मध्यावधिमा गयो र त्यसलाई अदालतले सदर गर्यो। अदालतमा हुनुहुन्थ्यो प्रधान न्यायाधीश विश्वनाथ प्रसाद उपाध्याय। किनभने अब अहिले 48 सालमा जन्मेको युवा यति बेला 34 वर्ष भएको छ। अब त्यो मध्यावधि घोषणा गर्दाको 51मा जन्मेको युवा गिरिजाप्रसादले बहुमतको सरकार अपदस्थ गरेर आफ्नै बहुमतको सरकार अपदस्थ गरेर मध्यावधि निर्वाचन घोषणा गरेको पनि आज 31 वर्ष भएको छ र त्यो युवा 31 वर्ष भएको छ। त्यसलाई यो इतिहास जानकारी नहुन सक्छ। त्यसैले हामीले निदाएकालाई उठाउने हो, बाहना गरेकालाई हामीले उठाउन सकिँदैन। मध्यावधि भयो। मध्यावधिमा नेपाली कङ्ग्रेस दोस्रो दल भयो भने सबैभन्दा ठुलो दल नेकपा एमाले बन्यो र एमाले अल्पमतको सरकार बनायो। त्यसलाई नेपालको पहिलो कम्युनिस्ट सरकार भनिन्छ, जसको प्रधानमन्त्री मनमोहन अधिकारी हुनुभयो, उप प्रधानमन्त्री माधव नेपाल हुनुभयो, गृहमन्त्री अहिलेका प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो त्यो समयमा, जस्तो स्थानीय विकास मन्त्री सीपी मैनाली हुनुहुन्थ्यो, शिक्षा मन्त्री मदननाथ प्रसिद्ध हुनुहुन्थ्यो। अल्पमतको सरकार। फेरि खिचेलो आयो र त्यो संसद मनमोहन अधिकारीले भङ्ग गर्नुभयो। एउटै प्रधान न्यायाधीश, मैले अदालतको प्रसङ्ग, एउटै प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायले गिरिजा प्रसाद कोइरालाले अनुमोदन गरेको संसद भङ्ग गरेकोलाई अनुमोदन गरे, तर मनमोहनले गरेकोलाई अनुमोदन नगरेर पुनर्स्थापित गरे। नेपालको संसदीय व्यवस्थामा अराजकता, अस्थिरता त्यहीँबाट प्रारम्भ भएको हैन। त्यसैले मैले यो ऊ भन्न चाहिँ चाहन्न, किनभने भोलि फेरि मानहानिका कुराहरू आउँछन्, के कुराहरू आउँछन्। यो तपाईँहरू आफै समेत एउटै प्रधान न्यायाधीशको बेन्चबाट भएको फैसला हो। पछि प्रधान न्यायाधीश, तत्कालीन प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायको अमेरिकन ग्रिन कार्ड रहेछ हैन। उहाँ एउटा गोजामा अमेरिकन ग्रिन कार्ड राखेर अर्को गोजामा नेपाली नागरिकता राखेर नेपालको सर्वोच्च अदालतको प्रधान न्यायाधीश बन्नुभएको रहेछ विश्वनाथ उपाध्याय। र यस प्रकारको फैसला अदालतबाट भयो। अदालतहरू यसरी अदालत एउटै प्रधान न्यायाधीश, त्यसमा पनि दुईटा प्रधान न्यायाधीश पनि एउटै प्रधान न्यायाधीशले यस किसिमको फैसला गरेको यो नेपालको इतिहास हेर्नुहोस्। त्यसैले कति स्वच्छ छ कति स्वच्छ छैन त्यो आम जनताले आफै समीक्षा गर्नुहोस् यस विषयमा। जस्तो यस्तो भएको छ, जस्तो पाकिस्तानमा इमरान खान आउनुभयो, प्रधानमन्त्री बन्नुभयो इमरान खान। जब इमरान खानले, तपाईँहरूलाई याद होला, कति याद छ, म यो प्रसङ्ग कहाँ आउँदैछ भन्दा प्रधान न्यायाधीश र सेनाको जङ्गी अड्डाको निमन्त्रणामा न्यायालयका न्यायमूर्तिहरूको उपस्थिति र यसले एउटा पर्दाभित्र विभिन्न जोड कोणबाट गर्न खोजेको व्याख्या हैन, व्याख्या अथवा त्यो काहीँ न काहीँ हावा नलाइकन पात हल्लिँदैन भन्छन् हैन। हावा त देखिँदैन तर पात त हल्लिरहेको हुन्छ नि, हावा लागेको भएर पात हल्लिया हुन्छ। यसलाई त्यो जोड र कोणबाट हेरौँ हैन। जस्तो इमरान खान आउनुभयो हैन, इमरान खान प्रधानमन्त्री बन्नुभयो, क्रिकेट खेलाडी त्यो पृष्ठभूमिबाट आउनुभएका इमरान खान जुन दिन युक्रेन युद्धको घोषणा रुसले गर्दै थियो, पाकिस्तानले धेरै लामो, किनभने शीतयुद्धकालमा पाकिस्तान अमेरिकी कितामा थियो र भारत सोभियत सङ्घको कितामा थियो, ती हिजोका सबै कुराहरूलाई किनारा लगाएर बदलिँदो भू राजनीतिक परिस्थिति अनुसार पाकिस्तानले रुससँग सम्बन्ध बढायो त्यो इमरान खानको समयमा। यो बुझिराख्नुहोस् है। युक्रेन युद्ध प्रारम्भ हुँदा आजभन्दा 3 वर्ष पहिला फेब्रुअरीबाट युक्रेन युद्ध प्रारम्भ भएको थियो।
यो अहिलेको फेब्रुअरीमा 3 वर्ष पुगेर यता आयो। युक्रेन युद्ध घोषणा गर्दा इमरान खानले मस्कोमा पुटिनसँग सम्झौता गर्दै हुनुहुन्थ्यो। त्यसपछि इमरान खानलाई पाकिस्तानमा अदालत र सेना प्रयोग गरियो। यो बुझिराख्नुहोस्। अहिले मैले 51 सालमा गिरिजाप्रसाद कोइरालाले संसद विघटन गर्दा त्यसलाई अनुमोदन गर्ने प्रधान न्यायाधीश र मनमोहन अधिकारीले संसद विघटन गर्दा त्यसलाई पुनर्स्थापित गर्ने प्रधान न्यायाधीश एउटै छन्, जबकि ठ्याक्कै विपरीत फैसला छ, हैन। र अन्ततः इमरान खानलाई पाकिस्तानको राजनीतिबाट किनारा लगाइयो। अहिले इमरान खान जेलमा हुनुहुन्छ, विभिन्न मुद्दाहरू उहाँलाई लगाइए। यसरी अदालत र सेना हाम्रै छिमेकी मुलुकमा प्रयोग भएको इतिहास पनि छ। भारतमा पनि यस किसिमको प्रयोगहरू एक्सर्साइज भएको छ। जस्तो डोनाल्ड ट्रम्प यदि निर्वाचित नभएको भए सम्भवतः मलाई लाग्छ गोद्रा हत्याकाण्डको मुद्दा उठाएर जस्तो बङ्गलादेशमा शेख हसिना वाजेदको विस्थापनपछि मलाई एक थरीले भन्दै थिए अब नरेन्द्र मोदीलाई पनि भारतमा अदालतबाट विस्थापित गर्दैछन् भन्ने कुरा, त्यो एक्सर्साइज चलेको थियो त्योभन्दा पहिला। यसरी अदालतहरू विभिन्न मुलुकहरूमा प्रयोग भएको इतिहास छ, हैन। त्यसले नेपालमा पनि, हैन, नेपालमा पनि विगतका गतिविधिहरूले, मैले अघि नै भने पर्दाभित्र पर्दा बाहिरको एउटा कुरा हुन्छ। यहाँ कति स्वच्छ छ छैन त्यो आम जनताले, मैले त के भन्दा घटनाक्रम मात्रै यसमा प्रस्तुत गरेको, यो कति निष्पक्ष छ कति निष्पक्ष छैन त्यो तपाईँहरूले समीक्षा गर्ने कुरा हो। जस्तो एउटै प्रधान न्यायाधीशले काङ्ग्रेसले गरेको संसद विघटनलाई अनुमोदन गर्छ, एमाले गरेको संसद विघटनलाई पुनर्स्थापित गर्छ, त्यति मात्रै होइन। अब जस्तो नेपालको कल्चर र संस्कृतिमाथि लगातार आक्रमण भइरहेको छ। यहाँका प्रथा परम्परा धर्म संस्कृतिहरू आफ्ना मूल्य र मान्यता अनुसार छन्। जस्तो केही समय पहिला LGBTQ समलिङ्गी विवाहलाई अदालतले फैसला गरेको घटना हेर्नुहोस्, जबकि स्वयं अमेरिकाको डोनाल्ड ट्रम्पले पनि यसलाई प्रतिबन्ध लगाएका छन्, हैन। यो भारतमा पनि ल्याउन खोजेको थियो, भारतको अदालतले पनि यसलाई रोकेको छ। जबकि चीन रुसमा त यो विषयमा कुरा गरे मात्रै 15 वर्ष जेल जान्छ, नेपालमा त्यो अदालतले फैसला गर्यो। अब यो अदालतले कसको कोणबाट फैसला गर्यो तपाईँहरूले आफै समीक्षा गर्नुहोला। यो अदालत कहाँ छ भन्ने कुरा तपाईँहरूले आफै समीक्षा गर्नुहोला। म यस विषयमा चाहिँ बोल्दिनँ है। त्यति मात्र होइन, 62-63मा नेपालमा एउटा प्रायोजित आन्दोलन चलाइयो, किनभने यहाँका आन्दोलनहरू दक्षिण केन्द्रित नै हुन्छन्। यो जतिसुकै बनारसमा पुष्पलाल र बीपी भनेर आएका तिनलाई म तुलना त जनावरसँग पनि गर्दिनँ, किनभने जनावर धेरै माथि छ, उसको धर्म र कर्म हुन्छ। यिनीहरूको कुनै धर्म र कर्म छैन। यिनीहरूले बढी प्रजातन्त्रको व्याख्या, पिपल सोभरेन्टीको व्याख्या गर्छन्, होइन। पिपल सोभरेन्टी त यहाँ प्रचण्डले रुकमङ्गत कटवाललाई कारवाही गर्दाखेरि सबै देखिसकेको छ, नाङ्गै भइसकेको छ। तर पनि यी नाङ्गो वस्त्र लगाएकाहरूले आफूलाई नाङ्गै भएको चाहिँ अझै पनि देख्दैनन्, होइन। म त्यतातर्फ मैले बहस चाहिँ गर्न चाहन्न। 62-63 पछि जो आन्दोलन भयो त्यसले राजाका अधिकारहरू कटौती गर्यो। सैनिक मुख्यालयमा सरासर प्रधान सेनापति हुने पालो प्रदीप प्रताप मल्लको थियो। यो बुझिराख्नुहोस् है। मैले यो जङ्गी अड्डा र सेनापतिको भेटघाट धेरै कोणबाट हेर्नुपर्ने हुन्छ, अनि किनभने हाम्रो जङ्गी अड्डाको दुईटा सैन्य गणभित्र भएको दरबार हत्याकाण्डको जिम्मा स्वयं जङ्गी अड्डाका प्रधान सेनापतिले मेरो होइन भनेका छन् प्रज्वल शमशेर जबराले। त्यो दरबार हत्याकाण्डको समयमा मात्र होइन, यो पछिल्लो उहाँले दिएको अन्तर्वार्तामा पनि उहाँले आफ्नो जिम्मा होइन भन्नुभएको छ, त्यो दरबारभित्रैको हो भन्नुभएको छ। र दरबारभित्र फेरि सैनिक सचिव विवेक शाह छन्, उनले पनि आफ्नो जिम्मेवारी चाहिँ स्वीकारेका छैनन्। त्यहाँ उहाँहरू दिपेन्द्र देखाएर त्यो सुरक्षा जिम्मेवारीबाट अलग रहिरहनु भएको छ, होइन, अलग रहिरहनु भएको छ। त्यो त्यो जङ्गी अड्डाको विषयमा मैले योभन्दा धेरै पहिला बोलिसकेको हुनाले धेरै टिप्पणी गरिनँ। सरासर प्रधान सेनापति 62-63 जब प्यारजङ थापाको समय सकिँदै थियो प्रधान सेनापतिबाट, जसले अब किन भन्दा भारतका विदेश सचिव श्याम शरणले नै लेख्नु भएको छ, मैले जङ्गी अड्डामा गएर प्यारजङ थापालाई भेटिसकेपछि मैले उनलाई गणतन्त्रमा जान सहमत गराएँ, यसरी नेपालको गणतन्त्र मैले ल्याएको हुँ। यो ऐरे गैरेको भनाइ होइन, भारतका विदेश सचिव जो नेपालको राजदूत पनि भएर जानुभएका श्याम शरणको भनाइ हो। उहाँको पुस्तक नै तपाईँहरूले हेर्न सक्नुहुन्छ। मैले त्यो पुस्तकको पेजसहित मेरो सामाजिक सञ्जालबाट पनि, मैले ट्विटरबाट पनि सम्प्रेषण गरेको छु। होइन, अब किनभने भारतमा यसरी रिटायर कर्मचारी उच्च अधिकारीहरूले पुस्तक लेख्दाखेरि त्यहाँको परराष्ट्र मन्त्रालय, त्यहाँको गृह मन्त्रालयसँग स्वीकृति लिएर लेख्छन् र त्यो भारतको आधिकारिक धारणा हो। यो बुझ्नुहोस्, यहाँका जङ्गी अड्डाका जनरलहरूले लेखे जस्तो, यहाँका सेनाका प्रधान सेनापतिहरूले लेखे जस्तो, न्यायाधीशहरूले लेखे जस्तो होइन। भारतमा उच्च होइन सरकारी उच्च पदमा रहेका व्यक्तिहरूले पुस्तक लेख्दाखेरि त्यहाँको परराष्ट्र मन्त्रालय, विदेश मन्त्रालय र गृह मन्त्रालय र रक्षा मन्त्रालयबाट स्वीकृति लिएर लेख्नुपर्ने हुन्छ। त्यसकारण रञ्जित रेले लेखेको किताब होस् या श्याम शरणले लेखेको किताब, त्यो भारत सरकारको आधिकारिक धारणा पनि हो। त्यो के हो भन्दाखेरि उनीहरूको व्यक्तिगत पुस्तक मात्रै चाहिँ हुँदैन। यो बुझिराख्नु। यहाँ जस्तो पत्रकार ल्यायो, लेख्न जाने छैन, अनि एउटा होस्ट राइटर चाहिँ बनायो, अनि के भन्दा यहाँ किताब लेखेर चाहिँ बडा चर्चामा आउने यहाँका सैनिक सेनाका जनरल, सेनाका पूर्व सेनापति, अदालतका पूर्व प्रधान न्यायाधीश जस्तो चाहिँ होइन भारतको। त्यो एउटा सिस्टममा छ है, त्यो आधिकारिक धारणा हो श्याम शरणको। अब त्यो प्यारजङ थापाको समयावधि सकिएपछि नेपालको प्रधान सेनापति बन्दै हुनुहुन्थ्यो प्रदीप प्रताप मल्ल। सरासर के भन्दा प्रधान सेनापति बन्ने पालो प्रदीप प्रताप मल्लको थियो, कटवालको थिएन। तर एउटा विवाद ल्याइयो अदालतभित्र है, विवाद ल्याइयो र प्रदीप प्रताप मल्लको मुद्दा अदालतमा पठाइयो र अदालतले त्यति बेला फैसला गर्यो जब, किन्तु त्यो फैसला त अदालतले तुरुन्तै गर्नु पर्थ्यो होइन, किनभने त्यो त प्रधान सेनापति बन्ने रोल क्रममा रहेका सैनिक जनरलको मुद्दा थियो त्यो। तर अदालतले त्यति बेला फैसला गर्यो जब रुक्माङ्गद कटवालले प्रधान सेनापतिको फुली लगाउनु भयो। भनिसकेपछि प्रदीप प्रताप मल्ल रहेको भए नेपालमा गणतन्त्र सम्भव थिएन। यो तपाईँहरूले आफै भन्नुहोस्। जङ्गी अड्डा र होइन तपाईँको झन् अदालत बिचको सम्बन्ध कस्तो हुन्छ भन्ने कुरा मैले यो कसैलाई आक्षेप यो त मैले घटना बताइरहेको छु है, भएका घटनाहरूलाई बताइरहेको छु मैले होइन, भएको घटनाभन्दा मैले चाहिँ अरू बताएको छैन। यहाँको कहाँ छ भन्ने कुरा जस्तो, किनभने मैले यो जङ्गी अड्डा र जङ्गी अड्डाले जब अदालतका न्यायकर्मीहरूलाई बोलायो, यसमा आशंका हुनु अस्वाभाविक होइन। जतिसुकै राष्ट्रवादको कुरा जङ्गी अड्डाले गरे पनि, जतिसुकै न्यायको कुरा नेपालको न्यायालयले गरे पनि, इतिहासका घटनाक्रमहरू मेटेर मेटिँदैनन्, ती साक्षी छन् होइन, ती साक्षी छन्। चाहे विश्वनाथ उपाध्यायले गरेको फैसला होस्, चाहे एलजिबिटिक्यूमा अदालतका न्यायाधीशले गरेको फैसला होस्, चाहे अब मुद्दा थियो जस्तो माओवादी केन्द्र र नेकपा एमाले बीच एकीकरण भयो र नेकपा बन्यो, त्यसको मुद्दा हालेका थिए मदन भण्डारी हत्याकाण्डको समयमा त्यसै गाडीमा आएका र उनी आबु खैरेनी ओर्लिएर गोर्खातिर लागेका, जसलाई मदन भण्डारी हत्याकाण्डसँग जोडेर र त्यो हत्याकाण्डसँग संलग्न पात्रको रूपमा पनि शङ्का र आशंका गरिन्छ ऋषि कटेल। उनको नेकपा थियो, उनले मुद्दा हाले अदालतमा, नेकपा त मेरो ट्रेडमार्क हो, मेरो पार्टीको होइन, यसलाई उनीहरूले जबरजस्ती शक्तिको बलमा यो कब्जा गरे, त्यसकारण यो खारेज हुनुपर्छ भन्ने उहाँको मुद्दा थियो। त्यो मुद्दा कति बेला, त्यो 3.5 वर्ष अदालतको टेबलमा रह्यो। जब नेकपाभित्र अन्तर्विरोध सिर्जना भयो, त्यो मुद्दा अदालतले फैसला गर्यो।
तर मुद्दा अदालतले फैसला गर्नुपर्ने त के थियो भन्दा नेकपा एमाले र माओवादी केन्द्र एकीकरण भएर जो नाम राखेका छन् उनीहरूको होइन। त्यो के भन्दा एमालेको पुनर्स्थापना र माओवादी केन्द्रको पुनर्स्थापना त के भन्दा त्यो त बाहिरको थियो, त्यो त मुद्दै थिएन। तर अदालतले फैसला गरिदियो। जस्तो अब त्यसमा सायद न्यायाधीश कुमार रेग्मीजी हुनुहुन्थ्यो होला, अर्को को हुन्थ्यो, दुईजना न्यायाधीश कुमार रेग्मी र अर्को न्यायाधीशले फैसला गरिदिनु भयो माओवादी केन्द्र र एमाले पुनर्स्थापना। तपाईँले आफै बुझ्नुहोस् होइन यसबारेमा यो भएको घटना। आखिर एमाले र माओवादी केन्द्र पुनर्स्थापनाको मुद्दा त थिएन, नेकपा कसको हो भन्ने थियो। ल नेकपा ऋषि कटेलजीको भयो, तर एमाले र माओवादी केन्द्र पुनर्स्थापनाको कुरा त थिएन। तर अदालतले त्योभन्दा अगाडि गएर चाहिँ के भन्दा त्यो गर्यो होइन। मैले राजनीतिक क्षेत्रमा यो कति न्यायसङ्गत थियो कति न्यायसङ्गत थिएन, कुन उद्देश्यले गरियो, यसभित्रका उद्देश्यहरू के थिए, यो तपाईँहरूले समीक्षा गर्नुहोला होइन। जस्तो प्रदीप प्रताप मल्ल प्रधान सेनापति हुनेलाई कसरी रोकियो र कटुवाललाई बनाइयो र नेपालमा गणतन्त्र ल्याइयो, तपाईँहरूले समीक्षा गर्नुहोला। जस्तो विश्वनाथ उपाध्यायले एउटै फैसला होइन, अदालतको एउटा गिरिजाले गरेको तपाईँको चाहिँ अनुमोदन र मनमोहन अधिकारीले गरेको त्यसलाई चाहिँ के भन्दा पुनर्स्थापना विपरीत किन गर्नुभयो त्यो पनि तपाईँहरूले समीक्षा गर्नुहोला। त्यसको मैले घटनाक्रम मात्रै बताइदिएको है। यसले यो चर्चा र परिचर्चा बेला विशेषमा हुने गर्छ। त्यसले प्रधान न्यायाधीश र सैनिक मुख्यालयका होइन, अब अदालत र सेना फेरि यो स्थायी अङ्ग हो। पार्टीहरू त आउँछन् जान्छन्, विघटन हुन्छन्। जस्तो यो चाणक्यले पनि भन्नुभएको छ, यो पछि माओ सेतुङले पनि भन्नुभएको छ, राज्य सत्ताका चारवटा अङ्गहरू सेना, प्रहरी, अदालत र जेल, यो राज्य सत्ताको स्थायी अङ्ग हो। जबसम्म यो स्थायी अङ्गमा राजनीतिक पार्टीको पकड हुँदैन, सत्ता उसँग हुँदैन होइन। सत्ता जोसँग अदालत छैन, जोसँग जेल छैन, जोसँग सेना छैन होइन, र जोसँग सेना, अदालत र जेल यो जोसँग छैन त्यससँग राज्य सत्ता हुँदैन। बाह्य रूपमा देखिए पनि आन्तरिक राज्य सत्ता हुँदैन। यो माओ सेतुङको व्याख्या। त्यसैले यो स्थायी अदालत स्थायी सत्ता हो होइन, यो अस्थायी सत्ता होइन। पार्टीहरू त के भन्दा आउँछन् जान्छन्, विघटन हुन्छन्, फेरि नयाँ पार्टी आउला, नयाँ पार्टी उदय होला, पुराना पार्टीहरू विघटन होलान्, तर सेना, प्रहरी, अदालत, जेल यो रहिरहन्छ, पुरानो निरन्तरता के भन्दा रहिरहेको हुन्छ। त्यसरी मैले जङ्गी अड्डा र अदालतको यो भेटघाटको कुरा अथवा जङ्गी अड्डाको निमन्त्रणामा प्रधान न्यायाधीशको उपस्थितिलाई जुन हावा नलाइकन पात हल्लिँदैन भन्छन्, यो जोड र कोणबाट मैले इतिहासका योभन्दा धेरै छन्, योभन्दा धेरै फेहरिस्ती छन् होइन। जस्तो नौमुरे जलविद्युतको उसमा अदालतले गरेको फैसला होइन, यस प्रकारका धेरै छन्। त्यति मात्रै होइन, राष्ट्रपति विद्यादेवी भण्डारीले अनुमोदन नगरेको नागरिकता ऐन तपाईँहरूले याद गर्नुभयो होला। जो नागरिकता ऐन राष्ट्रघाती नै हो होइन, त्यो राष्ट्रघाती नै हो त्यो जो जसले फैसला गरे पनि। जब रामचन्द्र पौडेल राष्ट्रपति बन्नुभयो, हुबहु होइन, हुबहु त्यसलाई अदालत पठाइयो र त्यसलाई अनुमोदन गरियो। भनेपछि हाम्रो अदालत अथवा का प्रक्रियाहरू कसरी गएका छन् तपाईँहरूले यो चाहिँ हेर्न सक्नुहुन्छ। त्यति मात्रै होइन, कतिको ख्याल गर्नुभएको छ तपाईँहरूले, हामीले मसिनो गरी ख्याल गरेका छौँ। मैले यो भएका इतिहासको घटनाक्रम मात्रै बताइदिएको, मैले आक्षेप चाहिँ लगाएको छैन है कसैप्रति पनि। जस्तो गत मङ्सिर 17 गते नेपालका वर्तमान प्रधानमन्त्री केपी ओली जानुभयो चीन भ्रमणमा। चीन भ्रमणमा गइसकेपछि बीआरआई फ्रेमवर्कमा हस्ताक्षर भयो, त्यो अगाडि जाने भयो, अगाडि बढ्यो। त्यसपछि एउटा मुद्दा अदालतमा परेको थियो, त्यो वन्यजन्तु आरक्षण क्षेत्रको जमिन हैन, जमिनको रक्षाको प्रश्न भनेर त्यो के भन्दा जस्तो ती कतिपय वन्यजन्तु आरक्षणका जग्गाहरू बीआरआई अन्तर्गत पर्थे, त्यो बीआरआईलाई डिस्टर्ब हुने किसिमले फैसला भएको थियो। तर यो कुरा त बुझी बीआरआई त अहिले अगाडि बढिरहेको छ, अब त्यतिले रोकिने कुरा त भएन। हेर्नुहोस् है, यो कहाँनिर छ भन्ने कुरा होइन। अब अदालतको फैसला चाहिँ के भन्दा जस्तो भए पनि अब यस्तै बनाएका छन्, यहाँ मानिदिनु पर्ने भन्ने बनाएका छन् होइन। र तर सबै जनताले मान्छन् भन्ने कुरा पनि होइन होइन। जस्तो संस्कार संस्कृतिका प्रश्नमा जनताले चाहिँ मान्दैनन्। हुन त नेपालको पहिलो महिला प्रधान न्यायाधीश हुनुहुन्छ सुशीला कार्की, व्यक्तिगत रूपमा म उहाँलाई सम्मान गर्छु। तर अदालतमा पहिलो पटक एनजिओलाई खुल्ला रूपमा युरोपियन एनजिओलाई प्रवेश त उहाँले दिनुभयो। बार एसोसिएसन त तपाईँले हेरिराख्नुभयो, युएसएआइडीकै लगानी रहेछ। अहिले जो ट्रम्पले रोकिदिएपछि सबै कुरा छर्लङ्ग भयो। नेपाल बार एसोसिएसन भनेपछि युएसएआइडीमा उत्पादन भएको नेपाल बार एसोसिएसनबाट जब न्यायाधीश नियुक्ति हुन्छ भने त्यसले कस्तो फैसला गर्छ, कसको काम गर्छ, यो म बोल्दिनँ यसमा होइन। तपाईँहरू आफै यो कुरा हेर्नुहोस्। जस्तो इम्बोस्ट नम्बरको फैसला त नेपाली देवनागरी लिपि समाप्त गर्ने उद्देश्य अनुसार इम्बोस्ट नम्बर ल्याइएको थियो र त्यसलाई विशेष त अन्तरिम आदेश दिएर चोलेन्द्र शमशेरभन्दा अगाडिको कामो प्रधान न्यायाधीशले रोक्नु भएको थियो, तर त्यसको फैसला चोलेन्द्र शमशेरले गरिदिनु भयो। तपाईँ अब अहिले राष्ट्रिय परिचय पत्रकै हेर्नुहोस्, फैसला पनि नगर्ने होइन, तर त्यसलाई के भन्दा कार्यान्वयन गर्न चाहिँ दिइराख्ने। किनभने राष्ट्रिय परिचय पत्र नेपालीको सबै डाटा फ्रान्सको एउटा इमिडिया भन्ने कम्पनीलाई बिक्री गरिएको छ, जबकि यो नेपालको संविधान 2072 को विरुद्ध छ। किनभने नेपालको संविधान 2072 भित्र नागरिकको गोपनीयताको हक कायम राख्ने भन्ने छ। यो राष्ट्रिय परिचय पत्रबाट नागरिकको गोपनीयताको हक रहँदैन, तर अदालतले यसलाई अघोषित रूपमा कार्यान्वयन गराउनेतर्फ गइरहेको अवस्था छ। यो तपाईँ हाम्रो अगाडि छन् यी सबै। त्यसैले हाम्रो अदालत, हाम्रो न्यायालय कहाँ छ होइन? र मैले यहाँनिर त्यसैले जङ्गी अड्डामा भएको अब यहाँ पृथ्वीनारायण शाहको छाला ओढेर अर्थात् त्यो ब्यानर देखाएर जङ्गी अड्डाले राष्ट्रवादको अथवा सेना राष्ट्रप्रति के भन्दा प्रतिबद्ध छ, अब जनताको निर्णय मान्छ आदि इत्यादि भन्ने शब्दावली प्रयोग गरिए पनि यो सेनाको होइन, यो सेना के हो भन्ने कुरा 2058 साल ज्येष्ठ 19 को दरबार हत्याकाण्डले प्रष्ट रूपमा जनताको बीचमा देखाएको छ। त्यसलाई प्रोपागन्डाको लागि जुनसुकै मोडलका प्रोपागन्डा गरिए पनि यथार्थता त्यसले प्रस्ट्याइदिएको छ 58 जेठ 19 को दरबार हत्याकाण्डले। त्यसले गर्दा न्यायालय होइन, मैले यति फेरस्ती भएन, केही मात्रै हो नि न्यायालयका होइन, केही मात्रै हो नि। त्यसले जङ्गी अड्डा र न्यायालयको मुख्यालय बीच यो अघिल्लो हप्ता भएको जङ्गी अड्डाको निमन्त्रणामा भएको भेटघाटलाई इतिहासका एक घटनाक्रमका जोड र कोणबाट पनि हेर्नु पर्दछ भन्ने मलाई लाग्दछ होइन। मैले यो यति सचेततापूर्वक यो भिडियो किन बनाएको छु भन्दा मैले इतिहासका घटनाक्रम मात्र राखिदिएको होइन, किन भन्दा भोलि यहाँ आक्षेप लगाउने बित्तिकै फेरि मानहानीको कुरा आउँछ होइन। मैले कसैको मानहानी चाहिँ गरेको छैन, मैले इतिहासमा भएका घटनाक्रमहरूलाई राखेको है। यो तपाईँहरू आम जनसमुदायले आफै फैसला गर्नुहोस्। तर उहाँहरूले हेक्का राख्नुपर्ने कुरा के छ भने, जसले उहाँहरूले के हेक्का राख्नुपर्ने कुरा छ भने युग बदलिएको छ, संसार नै बदलिएको छ होइन, संसार नै बदलिएको छ। त्यसमा पनि भारत पाकिस्तान युद्धपछि दक्षिण एसियाको भूराजनीतिमै बदलाव आएको छ, किनभने आणविक शक्ति राष्ट्रको रूपमा सार्क राष्ट्रमध्येको पाकिस्तान अगाडि आएको छ भारतभन्दा। भने इरान, इजरायल र अमेरिका युद्धपछि मध्यपूर्व मात्रै होइन, त्यसले संसारभरि नै एक खालको राजनीतिक प्रभाव छोडेको छ। यो अवस्थामा जुन हिजोको मोडालिटी हो, मैले विश्वनाथ उपाध्यायजीदेखि पछिल्लो प्रदीप प्रताप मल्ललाई रोकेर कटवाललाई प्रधान सेनापति बनाउने कुरादेखि नेकपा एमाले र माओवादी हुँदै नभएको नेकपाको फैसला, नेकपाको नामको पो फैसला हो त, एमाले र माओवादी केन्द्रको पुनर्स्थापना त होइन गर्ने कुरादेखि नागरिकता ऐनदेखि लिएर मैले यो सबै जो ऐतिहासिक फेरिस्त मैले ल्याएँ, यो कसका हितका लागि गरिएका थिए त्यो तपाईँहरू आफै बुझ्न सक्नुहुन्छ। कसको हितको लागि, यो राष्ट्रिय हितको लागि गरिएको थियो या कुनै अमुक विदेशी शक्ति केन्द्रको हितका लागि गरिएको थियो, यो तपाईँ जनताहरूले बुझ्न सक्नुहुन्छ। मैले त्यही भएर भन्ने गर्छु नि, गाडी सबैभन्दा धेरै ट्याक्सी ड्राइभर साथीहरू चढेका हुन्छन् भने ठुला ठुला घरमा त यौनकर्मी महिला पुरुषहरू पनि बसेका हुन्छन्। त्यसैले गाडी चढ्दैमा ठुला घरमा बस्दैमा त्यो ठुलो हुँदैन, विदेशीका पैसा खाएर है। त्यसैले मैले राष्ट्रप्रति घात गर्नेहरू विदेशी एनजिओ र आइएनजिओमा जोडिएर सामाजिक परिवर्तनका नाममा हिँडेका ती होइन, ती बन्धुवा दासहरू जो चिल्ला गाडेर ठुला घरमा बसेका छन्, मैले तिनलाई जनावरसँग पनि तुलना नगर्नुको अर्थ यो हो। जस्तो मैले यहाँका मानवाधिकारवादी, यी अधिकारकर्मी भन्ने छन् नि, म यिनलाई जनावरसँग पनि यसकारण तुलना गर्दैन होइन, किनभने तिनको धन्दा तपाईँ चाहिँ हेर्नुहोस् होइन। अब तपाईँले हेरिराख्नुभयो भने नेपालको कस्तो छ कानुनी क्षेत्र भन्ने कुरा। राष्ट्रघाती महाकाली सन्धि गर्न भूमिका निभाएका 50 साल जेठ 3 गते मदन भण्डारीको हत्या गरेपछि त्यो हत्या गर्ने केन्द्रले एमालेको महासचिव बनाएका माधव नेपाल अहिले पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचारमा छन्। उनको पक्षमा बहस गर्न 120 जना वकिलहरू लाइन लागेका छन् भनेपछि यस प्रकारका दलालहरू, कालो कोट लगाएर बसेका यस प्रकारका दलालहरू होइन, एउटा भ्रष्टको पक्षमा बहस गर्न लाइन लागेर क्रियाशील रहेको, त्यसले आफूलाई अत्यन्त परिवर्तनकामी भन्छ अझ होइन। भनेपछि तपाईँले त्यो देशको नक्सा होइन, त्यो न्यायालयभित्रका कानुनविदहरूको रियल अनुहार त्यसले देखाउँछ। 120 जनाभन्दा बढी माधव नेपालको पक्षमा बहस गर्न तयार, निःशुल्क। तपाईँ एउटा सामान्य मजदुर किसान अहिले अदालतमा गयो भने तपाईँको चाहिँ निःशुल्क गरिदिन्छ होइन, तपाईँको निःशुल्क बहस चाहिँ तपाईँको गरिदिन्छ। अहिले जानुहोस् त तपाईँ। तर एउटा भ्रष्टाचारमा परेको प्रधानमन्त्रीको होइन, किनभने उनी ललिता निवास काण्डमा पनि भ्रष्टाचारमा जोडिएका छन् र अहिलेको पतञ्जलि प्रकरणमा पनि भ्रष्टाचारमा जोडिएका छन्। युनिफिकेसन चर्चसँग जोडिएका, आफ्नै आमा बाबुको क्रिया नगरेका, नैतिक पतन, आमा बाबुको क्रिया नगरिकन दरबारमा प्रधानमन्त्रीको निवेदन हालेका, यस्तो नैतिक पतन होइन, भ्रष्ट प्रधानमन्त्रीको पक्षमा बहस गर्न 120 भन्दा बढी अथवा कतिले त 135 जना कानुनविदहरूले लाइन लगाएका छन् भनेपछि भन्नुहोस्, यो देशको तपाईँले भन्नुहुन्छ नि जसलाई यस प्रकारका कानुनविदहरू कुनै सर्वसाधारण गयो भने तपाईँको त नि निःशुल्क गरिदिन्छ भनेपछि हाम्रो न्यायालय र भोलि न्यायालयमा पुग्ने त त्यही खालका हुन्। त्यो 120-35 जना जति अहिले माधव नेपालको पक्षमा निःशुल्क बहस गर्ने भनेका छन्, त्यो बार एसोसिएसनदेखि लिएर विभिन्न उसँग जोडिएका छन्, भोलि त त्यस्तै व्यक्ति त हो जाने। भनेपछि हाम्रो न्यायालय कहाँ छ? तपाईँले केही समय पहिला हेर्नुभयो, जिउँदै इँटा भट्टामा मान्छे पोलेको मोहम्मद अफ्ताब आलम, तपाईँले हेर्नुभयो, मोहम्मद अफ्ताब आलम जिउँदै इँटा भट्टामा मान्छे पोलेको व्यक्तिलाई अब निर्दोष साबित गरिएको कुरा धेरै भएको छैन। यो म बोलिनँ, यो ठिक या बेठिक तपाईँहरूले भन्नुहोस्। तर जबकि तिनको नै घटना राज्यद्वारा निर्देशित छ, त्यसका सबै अवयवहरू बाहिर आएका छन्, एक थरलाई छोडिएको छ, तर त्यहाँ दुर्गा प्रसाईलाई राखिएको छ है। भनेपछि हाम्रो न्यायालय कहाँ छ? त्यसैले यो न्यायालयका प्रधान न्यायाधीशलाई जङ्गी अड्डाले निमन्त्रणा गर्नु, हैन, जङ्गी अड्डाले निमन्त्रणा गर्नुलाई यो विभिन्न जोड र कोणबाट शङ्का र आशंका गर्नु अस्वाभाविक होइन। मैले यहाँ आक्षेप लगाएको छैन, घटना मात्र राखेको छ। अब किनभने धेरैलाई लागेको थियो राजाले अमेरिकी योजनाको बेबी किङ स्वीकार्छ भन्ने, राजाले यो कुरा स्वीकारेनन्। जुन कुरा जुन जङ्गी अड्डाका पूर्व प्रधान न्यायाधीशहरूले जुन जङ्गी अड्डाका पूर्व सेनापतिहरूले दरबार हत्याकाण्डको जिम्मा लिएका छैनन्, त्यो केन्द्रबाट जगमान गुरुङलाई अगाडि लगाएर युवराज घिमिरेको प्लेटफर्म मार्फत राजालाई धम्क्याइयो, होइन। त्यो धम्क्याइ जगमान गुरुङको होइन, त्यो केन्द्रको धम्क्याइयो। किनभने यो आन्दोलन के को लागि भएको थियो त भन्दा राजाले 62-63 अस्वीकार गरेको बेबी किङ सांस्कृतिक राजा, त्यसलाई कसैले नवीन समझदारी भन्ने, कसैले हृदयेन्द्र राजा भनेर आए। जबकि त्यो एजेन्डा स्वीकारेको भए त नेपालमा गणतन्त्रै आउँदैन त नि, त्यसको लागि त आन्दोलन गर्नु त जरुरी त छैन, है। यो अस्वीकार गरिसकेपछि सम्भवतः मैले भने त्यो शक्ति केन्द्रको ध्यान न्यायालय र जङ्गी अड्डातर्फ केन्द्रित भएको हो कि यस अन्तर्गतका यस खालका भेटघाटहरू प्रारम्भ भएका हुन् कि जनताको तर्फबाट विगतका घटनाक्रम र ती घटनाक्रमका इतिहासका ती घटनाक्रम त ती इतिहासमा दर्ज छन्, कसले राष्ट्रघात गरेको छ, कसले देशद्रोह गरेको छ। मान्छे त के भन्दा जन्मेपछि मृत्यु हुन्छ नि, यो भौतिक शरीर त पञ्चतत्त्वको हो। तपाईँ यो संसारको सम्राट बने पनि, यो पृथ्वीको तपाईँ मालिक बने पनि, दुई चारवटा देश बेचेर बनाएका घरका कुरा छोड्नुहोस्, गाडीका कुरा छोड्नुहोस्, होइन, अधिकारकर्मी बनेर श्रीमती छोराछोरी लगाएर, होइन, चोकमा यहाँ चाहिँ के भन्दा लोकतन्त्रका कुरा गर्नेहरूका कुरा छोड्नुहोस्, यो पृथ्वीको तपाईँ मालिक बने पनि तपाईँको मृत्यु छ। त्यसैले विज्ञान पनि जब मृत्युको प्रश्न आउँछ त्यति बेला ठक्क अडिन्छ, किन भन्दा ए हो त म योभन्दा पहिला कहाँ थिएँ र मृत्युपछि कहाँ जान्छु। त्यसैले तपाईँले आफूले आफूलाई ढाँट्न सक्नुहुन्न, होइन। त्यसले यो विगतको इतिहास हो, होइन, इतिहास हो। यसरी जस्तो पाकिस्तान, बङ्गलादेशमा यसरी विभिन्न समयमा भारत, संसारका विभिन्न देशहरूमा डिप स्टेटले छदम राज्य निर्माण गर्ने, होइन, अमेरिकन डिप स्टेटले न्यायालय र सेनालाई प्रयोग गर्ने गरेको इतिहास छ, होइन, प्रयोग गर्ने गरेको इतिहास छ। र यी विविध कोणबाट, होइन, यी विविध कोणबाट पनि जङ्गी अड्डामा निमन्त्रणा बोलाइनुभएका न्यायालयका न्यायमूर्तिहरू र जङ्गी अड्डा बीचको अन्तर सम्बन्धलाई मैले भने जङ्गी अड्डा बीचको अन्तर सम्बन्ध किनभने त्यो त काहीँ न काहीँ त छ। जस्तो कटवाललाई प्रधान सेनापति बनाउन त अदालतले भूमिका निभाएको, समयमा त फैसला गरिदिएको भए त उहाँ प्रधान सेनापति बन्नुहुन्न थियो, प्रधान सेनापति त प्रदीप प्रताप मल्ल बन्नुहुन्थ्यो, होइन। त्यसले यो जोड र कोणबाट पनि हेरेको। तर यो भू राजनीतिले त्यति धेरै यस प्रकारका विगतको जो भूमिका छ, जङ्गी अड्डा र नेपालको न्यायालयले इतिहासदेखि जे भूमिका निभाउँदै आयो, अब नदेखिएका भूमिका त कति छन् कति होलान्, तर हामीले त देखिएका भूमिकाहरू मात्र सार्वजनिक गरेको हो, होइन, देखिएका सार्वजनिक भएका भूमिकाहरू मात्र सार्वजनिक गरेको हो। त्यो हेर्दा त्यो भू राजनीतिक शक्ति केन्द्रका आडमा कुनै पनि गतिविधिहरू अगाडि बढाउन खोज्नु त्यति सहज छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यसैले जङ्गी अड्डा र न्यायालयका न्यायमूर्तिहरूको भेटलाई इतिहासका मैले जति विवरणहरू प्रस्तुत गरेँ त्यो कसीबाट हेर्न जरुरी छ र देशभक्तहरू चनाखो हुन जरुरी छ र राष्ट्रवादी जनताहरू चनाखो हुन जरुरी छ र छदम राष्ट्रवादको खोल ओढेर आएका हैन, छदम राजतन्त्रको खोल ओढेर आएका हैन, यी मसिहाहरूदेखि सचेत के भन्दा रहन जरुरी छ। यी रावण रूपी कालबेनीहरूदेखि सचेत रहन जरुरी छ र हामीले आफ्नो ठाउँबाट आफ्नो ठाउँबाट के भन्दा मैले अघि नै भने निदाएकोलाई उठाउने हो, बाहना गरेकोलाई त तपाईँले उठाउन सक्नुहुन्न। त्यसैले हाम्रो अभियान निदाएकालाई उठाउने हो, बाहना गरेकोलाई होइन हैन। बाहना गरेकोले गरिरहन्छ, प्रायोजित पात्रहरूलाई तपाईँले उठाउन सक्नुहुन्न, निदाएकोलाई उठाउने हो। त्यसैले इतिहासको यो जोड र कोणबाट मैले हेरेको किन भन्दा भू राजनीति बदलिएको छ, यो सम्बन्धित पक्षले पनि को पनि ध्यानाकर्षण होस् बदलिँदो भू राजनीतिको विषयमा हैन। त्यसले यो जोड र कोणबाट पनि हामीले हेर्नुपर्छ भन्ने लाग्छ। र पर्दाभित्र खिचडी पाकेका छन्, त्यो नेपाल राष्ट्रको हितको पक्षमा होइन हैन। जुन शक्ति केन्द्रले दरबार हत्याकाण्ड गरायो हैन, जुन शक्ति केन्द्रले नेकपा विभाजन गराउनका निमित्त एमाले र माओवादी पुनर्गठन गरायो हैन, जुन शक्ति केन्द्रले हैन नेपाललाई युक्रेन जस्तो पश्चिमा भूमि बनाउनका निमित्त भूमिका निभायो, त्यो शक्ति केन्द्र यति बेला छटपटाएको अवस्था छ र उसले आफ्ना सबै संयन्त्रहरू प्रयोग गर्न प्रयत्न गरिरहेको अवस्था छ र त्यसलाई असफल बनाउनु आम नेपाली जनसमुदाय, न्यायालयभित्र भएका पनि नेपाली नै हुन्, सेनाभित्र भएका पनि नेपाली नै हुन्। त्यहाँ अमरसिंह थापा, भक्ति थापा, पृथ्वीनारायण शाह, बहादुर शाहको रगत पनि त होला, त्यहाँ जङ्गबहादुर चन्द्र शमशेरको रगत मात्र त नहोला, प्रज्वल शमशेरहरूको रगत मात्र त नहोला, गडुल शमशेरहरू मात्रै त नहोला हैन, त्यहाँ विषय नगर्चीको पनि होला, एकीकरणको पनि होला हैन। त्यसकारण न्यायको देवता काल भैरवको काहीँ न काहीँ न्यायालयभित्र पनि त प्रवेश होला हैन। त्यो के भन्दा इसाईहरूको क्रिस्चियन मेरी त्यो आँखामा चाहिँ पट्टी लगाएकी मेरीको मात्र त नहोला, काल भैरवको पनि होला त्यहाँ उपस्थिति। त्यसले गोरखनाथ, भैरवनाथ, चन्दननाथ, काल भैरव र देवीको शक्तिबाट यी षड्यन्त्रहरू चकनाचुर हुने हामी आध्यात्मिक विश्वास र अध्यात्ममा विश्वास राख्नेहरूले गर्छौँ र यस खालका षड्यन्त्रहरू कहीँबाट भएका छन् भने त्यसलाई असफल बनाउनु पर्छ र आम जनता सचेत हुनुपर्छ। धन्यवाद।